नमस्कार, म उर्मिला थापा मगर। हाम्रो चाहिँ 14.5 आना जग्गा हो। 14.5 आना जग्गामा चाहिँ उहाँहरूले हामीलाई पहिला सम्झौता गर्ने बेलामा चाहिँ हामीले कडेल दाई र मनिष आइसकेपछि, मनिष थापा आइसकेपछि हामीलाई कुरा गर्नुभयो, हामी प्लानिङ गर्न लाग्यो, तपाईँहरूको जग्गा दिनु भने। हामीले धेरै महिना चाहिँ उहाँहरूसँग कन्ट्याक्ट भएन, हामीले दिँदैन, हामी नगर्ने प्लानिङ भनेर हामी टाढा टाढै बस्यौँ र अनि पछि उहाँहरूले हामीलाई कन्भिन्स गराए। मनिष थापा चाहिँ हाम्रो सुनिल थापा मगरको साथी हुनुहुँदो रहेछ। अनि दाईले के भन्नुभयो भने मेरै साथीले गर्नु लागेको रहेछ, दिउँ भनेर हामी सल्लाह भयो। अनि सल्लाह भइसकेपछि अनि हामी तिन दाजु, मेरो बुढा घरमा हुनुहुन्थेन, हामी तिनजना सल्लाह गरेपछि अनि दिने कुरा गऱ्यो। अनि दिने कुरा गरिसकेपछि उहाँ आएर हामीलाई अब जग्गा दिने भइसकेपछि के के गर्ने भन्ने कुरा भयो। अनि धेरैवटा कुराहरू निस्क्यो त्यहाँ, यति लाख दिने, यतिमा यति जग्गा तपाईँहरूको यति आनाको चाहिँ बाटो नभएको जग्गा यति मात्रै पैसा दिन्छ भन्दा हामीले नदिने भइसकेपछि, नमिल्ने भइसकेपछि उहाँहरूले हामीलाई पैसा दिने कुरा भयो। पहिला सुरु त हामीलाई 80 लाख पैसा दिने कुरा भएको थियो होइन, 3 आना जग्गाको। अनि 80 लाख पैसा दिने कुरा भएपछि अनि हामीलाई बाटो सबैलाई जोड्नुपर्छ भने तिमीहरूको यति यति जग्गा 2 आना 2.5 आना चाहिँ बाटोमा काटिन्छ, 3 आना 3 आना 3 भाइलाई 3जनालाई फिर्ता, 3 आना जग्गाको चाहिँ 80 लाख दिउँला भनेर कडेलले सम्झौता गरेको थियो। अनि त्यसो गरेपछि अनि त्यो जुन जग्गामा चाहिँ ठुल्दाइको र मेरो चाहिँ घर थियो, हामी पहिल्यैदेखि बसोबास गरिआएको हाम्रो पुरा, मेरो चाहिँ जस्ताको छाना भएको बाहिरभित्रै प्लास्टर गरेको घर थियो, दाइको घर चाहिँ यही हो होइन। अनि उहाँहरूले घर भत्काए स्वरूप पनि हामी क्षतिपूर्तिसहित गरेर हामी यो तपाईँहरूको जग्गा दिन्छु भनेपछि मेरो घरलाई 5 लाख, दाइको घरलाई 4 लाख दिने क्षतिपूर्ति दिने भनेर उहाँहरूले कागज बनायो एउटा। अनि कागज बनाइसकेपछि ल ठिकै छ, हामी त्यही कागजमा रहेर कुरा गरौँला भनेर हामी उहाँहरूसँग कन्ट्याक्टमै रह्यो। जग्गा प्लानिङ गर्न थाल्यो, डोजर ल्यायो, वाल लायो, सबै कुरा गऱ्यो। अनि त्यो गरिसकेपछि त्यो गरेको चाहिँ पोहोरको सालको जेठमै हो। अनि त्यसो गरिसकेपछि अनि उनीहरूले के भन्यो भने अब अहिले लागि चाहिँ हालसाबीको लागि आमालाई लगेर तपाईँहरूले हालसाबी गराइदिनुपर्छ बहिनी, तपाईँहरूको नाममा, त्यसपछि पछि मात्रै आमालाई लगेर 3जनाको नाममा आमालाई थिचाएर 3-3 आना जग्गा आउँछ, अनि तपाईँहरूको 80 लाख पैसा नै हामी दिने बेलामा त्यही बेलामा तपाईँहरूलाई जग्गा नै पास गरेर लिन्छौँ, त्यही बेला पैसा दिन्छौँ भनेर हामीलाई भन्नुभयो त्यतिखेर है। मौखिक रूपले भनेपछि अनि मैले नमानेर त्यसै त म दिँदैन दाइ, म त्यसो गरेर त दिँदै दिँदैन, तपाईँ हामीलाई एउटा वकिल राखेर कागज गर्नु भन्दाखेरि उसको दाइकै भान्जी राधिका खत्री केसीलाई राखेर हामीलाई मालपोतमै बोलाएर हामीले ओडामा कागज गरौँ भन्दा होइन मालपोतमै गरौँ, यहीँ लेखे नै हुन्छ भनेर उहाँलाई नै बोलाएर हामी चारैजनालाई बोलाएर लगेर त्यहाँ लगेर हामी 3 दाजु, म बुहारी 2जना जेठाजु लिएर गएर त्यहाँ गएर हामीले 2जना यति यति फिर्ता गर्ने जग्गा, यति 3-3 आना फिर्ता गर्ने, यति पैसा दिने भनेर हामीले कागज गऱ्यौँ। मसँग त्यो कागज अहिले पनि सुरक्षित छ। अनि त्यो कागज गरिसकेपछि उहाँले त्यसो भनेपछि मलाई विश्वास लागेन। अनि 3 लाख रुपियाँ बैना दिन्छु म अहिलेलाई आमालाई यो गर्नको लागि, के भन्छ हालसाबी गराउन त आमा त्यत्तिकै मान्दैन, 3 लाख रुपियाँ पैसा दिन्छु अनि हालसाबी गराउँछु, त्यो आउने पैसामा त्यतिखेर 80 लाखभित्रमा कटाएर दिउँला है भनेको थियो कि हामीलाई। अनि मैले हुन्छ भनेर अनि आमालाई म गएको छैन आमालाई लिएर जाने दिन, आमा हामी कोहीसँग जानु मान्नुहुन्थेन, दाइ आमा 83 वर्षको, आमाले कसैको कुरा पनि सुन्नुहुन्थेन। अनि त्यसपछि आमा दिदीको कुरा मात्रै मान्ने भएको भएर 2जना दाइहरूसँग पनि आमा जानुहुन्न। अनि त्यसपछि बस्न चाहिँ आमा माइली दाइसँग बस्नुहुन्थ्यो, सुनिल थापासँग। अनि त्यसपछि दिदी आएर दिदीले आमालाई अनि फकाएर अब हालसाबी गर्ने रे, भाइहरूलाई पनि बास छैन, एउटा एउटा बास दिनुपर्छ आमा, यसो गर्नु हुँदैन भनेर दिदीले कन्भिन्स गराएपछि आमाले बेच्ने भए चाहिँ म जाँदै जान्न, म हालसाबी गर्ने भए जान्छु भनेर आमा कन्भिन्स हुनुभएछ। अनि भएपछि विष्णु कार्की दाई आफै गाडी लिएर आएर मनिष थापा र त्यो लालबहादुर थोकरले उचालेर हाम्रो आमालाई गाडीमा हालेर दिदीसहित अनि दाईहरू दुईजना लिएर गयो। हामी बेच्न गएको होइन त्यतिखेरसम्म, हामी हालसाबिक मात्रै गर्न गएको। अनि हालसाबिक गरेर आइसकेपछि अनि हालसाबीको लागि हामीले 3 लाख बैना ल्याएको भनेर अनि चेक चाहिँ लामा विषय के अरे त्यो लालबहादुर थोकरको नामबाट 3 लाखको चेक काटेर हामीलाई पैसा दियो होइन। अनि दिइसकेपछि त्यो चेक पनि मसँग प्रुफ छ, ओडामा ल्याएर मैले दर्ता गरेँ, किनकि भोलि हामीलाई केही यस्तै अप्ठ्यारो पऱ्यो भने हामी ओडाबाट लड्न पाउँछौँ भनेर त्यहाँ ल्याएर हामीले ओडामा चेक गरिसकेपछि उहाँले के भन्नुभयो भने अब तपाईँहरूको हालसाबिक भयो, अब तपाईँहरूको 3जनाको नाममा एक एक टुक्रा जुन दिन आउँछ त्यही दिन हाम्रो नाममा पनि पास गरेर दिनु, अनि त्यो दिन चाहिँ तपाईँहरूलाई पैसा दिन्छु भनेपछि चाहिँ हामीले त्यो छोडिदियो। त्यो त्यतिखेर त्यो जेठमा भन्दा बाहेक हामी मालपोत गएको छैन है।
तपाईँको जग्गा हालसाबी गर्नलाई किन पैसा लिनु पर्यो उहाँहरूसँग?
होइन, बेच्ने 3 आना बेच्ने कुरा छ नि त, 3 आना बेच्ने कुरा भएको भएर चाहिँ 3 आना बेच्ने भएर चाहिँ हामीले त्यो पैसा लिएको है।
ए 3 लाख रुपियाँ 3 आना 80,000 80 लाखमा
त्यो चाहिँ 3 आना बेच्ने भित्रको पैसा लिएको, 80 लाखमा बेच्ने कुराको पैसा लिएको होइन। अनि लिइसकेपछि के गर्यो भने अनि त्यो पैसा ऊ गर्यो, हामीलाई त थाहा छैन, अब हामीले त हालसाबिक मात्रै गर्न आमालाई पठाएँ, हामीलाई आमाले थिचेर आयो भने हामीलाई यो घाम लागेको छ, हामीलाई थाहा छैन, अनि म गएको छैन
अनि तपाईँले 3 लाख रुपियाँ लिएर चाहिँ हालसाबी गर्ने कुरामा चाहिँ थिच्नुभयो होइन?
होइन। त्यो चाहिँ
अनि तपाईँलाई अहिले चेक चाहिँ 90 लाखको चाहिँ कसरी आयो त?
पख्नु, म सबै कुरा 96 लाख, अब यो पछि म डिटेली
छैन बेला।
96 लाखको।
सबै बताउँदैछु तपाईँहरूलाई होइन। अनि के गर्नुभयो भने पछि अनि आमालाई हामी लिएर आयौँ, त्योभन्दा पछाडि हामीले आमालाई कुनै दिनै लगेको छैन है, त्यही एक दिन मात्रै लगेको आमालाई। अनि त्यो लगेपछि अहिले हामीलाई थाहा छैन जग्गा गयो भनेर। अनि जब अस्ति हिउँतिर चाहिँ अरूले के भन्यो भने तिमीहरूको जग्गा त गइसके जस्तो छ, अरूले पूर्जा लिएर आइरहेछ, गइसके जस्तो छ भन्दाखेरि हामी तिनजनाले के भन्यो भने अरूको कुरा सुन्नु हुँदैन, कडेल दाईलाई बोलाएर चाहिँ हामी कुरा गर्नुपर्छ, गएको छैन, त्यो हालसाबिक गर्दा अब प्लट मिलन गर्दा यताउता पऱ्यो होला होइन, हामीलाई जुन जग्गा दियो नि दिने भन्नुभएको छ, हामीलाई जग्गा फिर्ता होस्, हामी अरू कुरा सुन्दैनौँ भने हामीले होइन। अनि वडाबाट नि हामीलाई नि दाइले नै, अनि वडामा हाम्रो दाइ हुनुहुन्छ रामचन्द्र थापा मगर दाइले नै तिमीहरूको जग्गा कतै बेचिसके त होइन, एकचोटि बुझ्न जाऊ भन्नुभयो। अनि हामीले बुझ्न जान्छु भनेर कडेल दाइलाई फोन गर्दाखेरि कहाँ त्यस्तो गर्छ बहिनी, म मर्नु पर्दैन, मैले तिमीहरूलाई त्यस्तो गर्छ, त्यस्तो त हामीले गरेकै छैन, हामीले गरेकै छैन, त्यस्तो काम गर्दैन, मबाट त्यस्तो हुँदैन भने, त्यस्तो हुँदैन भने ल ठिकै छ भनेर हामीले पत्तै हामी हेर्न गएन है, उहाँहरूको कुरालाई विश्वास गऱ्यो। अनि त्यसपछि नगइसकेपछि अनि पछि धेरै हल्ला आयो कि यतातिरको मान्छेले हाम्रो उयो जग्गाको ठ्याक्कै उयो अहिले बनाएको ठाउँको चाहिँ वकिल भन्ने यता तलको दाइले किनेको भनेर उहाँले पूर्जा लिएर आउनुभयो होइन। पूर्जा लिएर आइसक्यो, कसरी तपाईँको नाममा पास भयो यो जग्गा भनेर हामीले सोद्धाखेरि के भन्यो भने यो त अनि यो त यताउता त परिहाल्छ नि, प्लट मिलन गर्दा उसको नामको उसलाई, उसको नामको उसलाई पर्छ भन्ने कुरा भयो। त्यसो भनेपछि हामीलाई अझ विश्वास लागेन, नलागेपछि अनि गएर कडेल दाइलाई हामीले गएर मनिष र कडेललाई भेटेँ। मनिष र कडेललाई भेटेपछि लामा त थिएन, त्यो लामा थोकर थिएन। अनि त्यसो भेटेपछि के भन्यो भने कहाँ तपाईँहरूको जग्गा हामीले बेच्छ, हामी त्यस्तो गर्न सक्छौँ, तपाईँहरू आएकै छैन, कसैले थिचेकै छैन, तपाईँहरू कसैले आएरै थिचेको छैन, आमालाई नै हामीले थिच्न लगाएको छैन, हामीले हालसाबिक मात्रै गरायो भने विश्वास गर्नु भने होइन। अनि हामीले के भने हामी मालपोतमा हामीलाई के गरेर खोज्नुपर्छ हामीलाई थाहा थिएन क्या, कसरी खोज्नुपर्छ, कसरी हाम्रो जग्गा लिने भनेर थाहा थिएन। अनि हामीले गएर मालपोतमा हामीलाई एकचोटि खोज्ने वातावरण बनाइदिनु हो कि होइन, चाहिँ गएको हो कि होइन हामी हेर्छु भन्दाखेरि विष्णु दाई आउनुभयो। अनि बहिनी तपाईँहरू त अब तपाईँहरू जग्गा गयो भनेर पिर मान्नु भएको, म छु त, म हुँदा हामीले मैले विष्णु दाईलाई त्योभन्दा अगाडि चिनेको पनि छैन है, विष्णु कार्कीलाई।
अनि कडेल भन्ने चाहिँ को हो?
दिपक कडेल भन्ने चाहिँ मेन प्लानिङवाला दाई हामीले दिएको दाई। अनि विष्णु कार्कीको चाहिँ अब त्यहाँभित्र चलखेल छ भन्ने हामीलाई थाहा थिएन त्यो दिनसम्म होइन। अनि त्यसपछि के भन्यो भने विष्णु दाईले हामीले धेरै 19 दिन जति लाग्यो त्यो 96,000 लाख पैसा लिनलाई। के भयो भने अनि 80 लाख पैसा दिने भनेको थियो बहिनी, हामीले त्यस्तो काम गरेको छैन, तपाईँहरूलाई सहज होस्।
अब 80 लाखमा बेचेको जग्गाको 96 लाख रुपियाँ कसरी आयो त?
सुन्नु न, म कुरा गर्दैछु। अनि हामीले त्यसो भनेपछि हामीले अब एक वर्ष भयो तपाईँहरूले झुलाएको, ठ्याक्कै 10 महिना भएको थियो, मसँग भिडियो छ, म तपाईँलाई प्रुफ दिन्छु होइन। अनि 10 महिना भयो दाइ, हामीलाई 10 महिनासम्म हाम्रो जग्गाको न हामीलाई पैसा पायो न हामीले जग्गा फिर्ता पायो। हामीले के गर्ने, हामी अब मिडिया ल्याएर मालपोतमा सोध्न आउने कि तपाईँहरूले हामीलाई राम्ररी दिने कि भनेर मैले यसो भन्दाखेरि तिमीहरू केही गर्नु पर्दैन, मेरो विश्वास गर, मेरो माइती नि रामेछाप, त्यो दाइको घर नि रामेछाप भएको भएर म माइती गाउँले दाइ हो, तिमीलाई म त्यसरी रुवाउँदैन, जसरी नै दिन्छु भने होइन। त्यसो भने चाहिँ हामीले कडेल दाइको विश्वास गरेन, हाम्रो जग्गा अहिलेसम्म फिर्ता नदिएपछि हामीलाई नबोलाएपछि अनि धेरै मान्छेको अरू बाहिर बाहिरबाट तिमीहरूको जग्गा गइसक्यो, तिमीहरूले जग्गा पाउँदैन पाउँदैन भने। अनि हामीले फेरि मालपोतमा धेरैचोटि गयो, हामीलाई मालपोतमा बस्न नदिने होइन, हामीलाई खाजा खाँदिने, कहिले लस्सी खाँदिने, कहिले दाइहरूलाई मोमो खाँदिने, म चाहिँ बाहिर केही खाँदिनँ थिएँ, म चाहिँ खान्थेन, मलाई चाहिँ कहिले काहीँ चिसो खाँदिनँ, दाइहरूलाई चाहिँ तपाईँहरू त्यस्तो डर मान्नु पर्दैन, तपाईँहरू जस्तो यस्तो सोझो सोझोलाई हामी त्यस्तो गर्दैन भनेर विष्णु दाइले नै हामीलाई त्यो 96 लाखको चेक दिने बेलामा चाहिँ हामीले धेरैचोटि कोसिस गऱ्यौँ हामी मालपोतमा हेर्नलाई, हामीले सकेन, हाम्रो पहुँच पुगेन त्यहाँसम्म होइन। हाम्रो दाइहरू बोल्नै सक्नुहुन्थेन, अलिअलि बोल्ने भने मै, अनि हाम्रो पहुँच नपुगेपछि अनि हामीले धेरैचोटि दाइ हामीलाई एकचोटि त्यो के गरेर खोज्ने हो त्यो मात्रै भनिदिनु, हामी तपाईँहरूले लगेको छैन भने ढुक्कै भयो, जहिले दिन्छ दिनु, यदि अरूको नाममा गएर छ भने भोलि हामी मुद्दा लड्नु पऱ्यो भने हामीसँग केही क्षमता छैन, हाम्रो भएको जग्गा त्यही हो। त्यो गएपछि हामीले त्यतिखेरसम्म कुनै पनि जग्गा लिएको छैन है, 10 महिनासम्म कुनै पनि जग्गा न मेरो नाममा आएको छ, न दाइहरूको नाममा आएको छ, न कसैको नाममा आएको छ। त्यसो भने चाहिँ पुसमा बोलाएर मलाई के भन्यो भने तिमी आएर यो गर, तिम्रो बुढालाई वारिसनामा गरिराख, तिम्रो जग्गा लिइराख, दाइहरूको जग्गा म अब यही बिहिबारसम्म पास गरेर दिन्छु भने। ल भनेपछि म गएर अब दिने भनेपछि हामीले अरू केही खोज तलास गरेन। अनि ल भनेर मेरो जग्गा पास गरेँ, मैले वारिसनामा मेरो बुढाको नाममा वारिसनामा लिएर मैले लिइराखेँ। अनि राखेपछि अनि पूर्जा चाहिँ तिम्रो बुढा जहिले आउँछ नेपाल त्यो पछि मात्रै दिन्छ भन्नुभयो। अनि ल भने मैले। अनि पछि फेरि पनि जग्गाको कुरा चल्यो, हामीले उहाँहरूलाई दिनदिनै हाम्रो दाइको जग्गा दिनु, जग्गा दिनु, फिर्ता गरिदिनु दाइ भनेको भनेको छ। के भन्यो भने ठुलो दाइको हकमा चाहिँ यतापट्टिको प्लट मिलन भएको छैन, यतापट्टिकोलाई बाटो कायम भएको छैन, विनोदको पछाडि हुन्छ, सुनिलको चाहिँ म आज भोलि नै गरिदिन्छु, हामीलाई जहिले भोलि बोलाउने पर्सि बोलाउने, एक महिना धाएँ हामीले होइन। एक महिना धाएपछि केही सिप नलागेपछि मैले रोएँ कराएँ, म रोएरै भनेको मैले, अब चाहिँ हामी बाटोमा बसेर रुन्छौँ, अनि त्यसपछि हामीलाई कोही न कोहीले त सोध्ला नि के भयो भनेर। अनि त्यो बेला चाहिँ तपाईँहरूलाई हामी आएर हामी आफै खोज्छौँ मालपोतमा, तपाईँहरूले हामीलाई केही गरी नदिने भयो, अब हामी मर्नुभन्दा सिवाय केही छैन, अब यो जग्गा नदिने होइन भन्दाखेरि विष्णुले के भन्यो भने ल बहिनी तिमीलाई म एउटा कुरा भन्छु, आउनु म सल्लाह गर्छु भनेर विष्णुले मनिषले विष्णुको जुन अफिस छ म तपाईँहरूलाई गएर देखाइदिन्छु, त्यो अफिसभित्र राखेर हामीलाई कालो चिया पकाएर एक एक गिलास कालो चिया पनि दिएको छ उहाँले। दिएर तपाईँ म कडेल जस्तो फटा मान्छे होइन, तपाईँहरूलाई पैसा दिने जिम्मा मेरो भयो, मेरो मुख हेर त्यो 3 आना जग्गा पनि दिलाइदिने जिम्मा मेरो भयो, तिमीहरू मौखिक रूपमा होइन लिखित रूपमै छ यो चाहिँ।
मौखिक रूपमा भन्यो।
त्यो त्यसो भनेपछि उहाँले के भन्यो भने अनि मैले चाहिँ म चाहिँ पत्याएन, म चाहिँ रोएँ धेरै, मलाई चाहिँदैन दाइ तपाईँको धेरै आश्वासन हामीले सहेँ होइन, अब हामी केही न केही चाहिँ गर्छौँ, हामीले बोल्ने ठाउँ त होला नि काहीँ न काहीँ, हामी गर्छौँ भन्दाखेरि उहाँले खुट्टा ढोक्छु बहिनी, तपाईँ यस्तो बाहिर काहीँ नजानु, सोध्नु नि पर्दैन काहीँ, हामीले तपाईँको जग्गा केही गरेको छैन होइन, केही गरेको छैन, तपाईँलाई पैसा छैन, अब चाहिँ त्यो पेनाल्टी सहित गरेर हामी 96 लाख पैसा दिन्छु भनेर उनीहरूले कुरा गर्यो होइन। कुरा गरेपछि अब तपाईँहरूलाई म यति लाख पैसा दिन्छु, हामीले 1 लाख के अरे 1 करोड 50 लाख पैसा दिनु, अब यत्रो त हामीलाई गरिसक्यो, तपाईँहरूले पक्कै जग्गा लगिसक्यो भने त हामीलाई यस्तो दिन्छु भन्नुभयो भने नत्र कसरी दिन्छ, हामीलाई एकचोटि देखाउनु मात्रै भन्दा नि उहाँहरूले देखाउनु भएन होइन। हामी हेर्न गएको भने अस्ति जुन दिन तपाईँहरू गयो त्यही दिन हो हामीले मालपोतमा हेर्नु गयो, हामीलाई हेर्नै नदिने हाकिमहरूले, तपाईँहरूले देख्नु भएको छ अस्ति पनि कस्तो व्यवहार गरेपछि मात्रै देख्नु भएको भनेर कुनै हाकिमलाई हामीले गएर सोध्नु भने हामीलाई हाकिमहरूले जवाफै दिन्थेन क्या, हामीलाई थाहा छैन प्लानिङ जसलाई गरे हो त्यसलाई सोध भन्यो हाकिमहरूले। हामीले काहीँ केही सिप्लाई अस्ति पनि हामीले त्यो गर्न सक्ने थिएन, मिडिया साथमा भएको भएर मात्रै हामीले त्यो अस्तिको पनि पाएको होइन त्यो। अनि पछि त्यसो गरेपछि अनि त्यो दाइले के भन्यो भने अब कडेलको विश्वासै नगर्नु, यो प्लानिङमा म छिर्छु, मेरो विश्वास गर्नु, म तपाईँहरूलाई पैसा दिने भाडा मेरो भयो, मेरै नामको चेक दिन्छु भन्यो भने मैले चेक चाहिँ हामीलाई 3 चोटि जति दिएको थियो उनीहरूले, हामीले म चेक पत्याएको थिएन क्या, अझसम्म छ होला मसँग एउटा अर्को 80 लाखको चेक त मसँग अहिलेसम्म छ होला, कतातिर खोज्यो भने होइन। त्यो अनि मैले त्यो चेकमा जतिखेर जाँदा पनि पैसा नभएपछि हामीले गर्न सक्ने केही पनि थिएन, हामीले न चेक बाउन्स गर्न सक्थ्यो न के गर्न सक्थ्यो, हामीले केही गर्न सकेन। अनि नगरेपछि मैले के भनेँ भने अनि दाइ म त अब चेक लिँदिनँ, नगद पैसा दिने भने लिन्छु, अब मलाई चेक चाहिएन तपाईँहरूको भन्दाखेरि एक्सप्रेस चेक काटिदिन्छु, एक्सप्रेस चेकमा चाहिँ पैसा आउँछ भनेर विष्णुले बुझाएको, मलाई चेकको बारेमा थाहा पनि थिएन दाइ हेर्नु है, हामीले कहिले चेकको कारोबार यस्तो ठुल्ठुलो जग्गा कारोबार गरेको पनि छैन। अनि त्यसपछि अनि एक्सप्रेस चेक काटिदिएपछि तपाईँ ढुक्क हुनुभयो नि, नभए त अरूलाई नै सोध्नु भने। अनि मैले त्यहाँतिर आउने उहाँकै लेखन दास वकिललाई नै सोधेँ, वकिल छ कि भण्डारी छ है, वकिल पनि त्यहाँ लेखेको। अनि उहाँलाई नै सोधेँ मैले, दाइ एक्सप्रेस चेक भनेको के हो भन्दा यो त्यो चाहिँ एकैछिनमा पैसा आउने चेक हो बहिनी, तपाईँले लिएपछि त्यो चाहिँ झुट हुँदैन, त्यो चाहिँ ब्याङ्क खातामा पैसा नभई दिन नमिल्ने चेक हो, यो चाहिँ तपाईँलाई पैसा आउँछ ढुक्क हुनु लिनु भनेपछि मैले हाम्रो सोध्ने मान्छे कोही थिएन, न हामीलाई वडाबाट जनप्रतिनिधिले साथ दिएको छ हेर्नु होइन। अब हाम्रो वडाबाट कसरी
एकजना वडा जनप्रतिनिधि त यहीँ तपाईँहरूकै दाजुभाइ छ नि होइन, उहाँले पनि विश्वास गरेन।
दाजुभाइ अनि दाइले चाहिँ हामीलाई कसैले पनि साथ दिएको छैन, विश्वास गरेन भन्दा पनि दाइले चाहिँ हामीलाई के भन्नु भने मलाई ठ्याक्कै चाहिँ थाहा छैन तिमीहरूको जग्गा बिक्री भयो कि जस्तो मैले हल्ला सुनिरहेको छ, त्यहाँ एकचोटि बुझ्नु जाऊ भनेर दाइले भनेपछि हामी बुझ्न गएको हो। अनि बुझ्न जाँदाखेरि हामीलाई काहीँ पनि बुझ्न दिएन होइन, नदिएपछि अनि सबै घुमाउने भनेर चाहिँ विष्णु कार्की नै हो हामीलाई, किनभने उसले हामीलाई त्यस्तो गर्नै पर्दैन भयो नि, मेरो दुईवटा छोरी र एउटा छोरा छ, त्यो छोराछोरीको कसम मैले तिमीहरूलाई यस्तो झुटो कुरा बोलेर रहेछ भने म भयो तिमीहरूलाई 35 दिनमा जग्गा दिलाइदिने भनेर उहाँले त्यसो भनेपछि अनि हामीले उहाँको कुरालाई विश्वास गरेर ल कडेल दाइ त फ्रड भयो त्यतिखेर होइन, ल ठिक छ भने चाहिँ उहाँले हामीलाई एक हप्तापछि चेक दिनुभयो होइन।
उहाँले जानकारी चाहिँ गर्नु
चेक दिनुभएपछि यहाँ चेकको मिति छ 12 महिना 16 गते 96 लाखको चेक विष्णु कार्कीले दिनुभयो होइन।
कतिको चेक त्यो पैसा आयो?
त्यो पैसा आयो, मैले लिएर हामी 3 दाजुभाइ भाग पनि लाएँ त्यो पैसा होइन, हाम्रो अंशबन्डमा आउने कुरा त्यो पैसा भाग पनि लाएँ, 3 आनाको पैसा, 3 आनाको पैसाको है 96 लाख पैसा लिएको छ मसँग, बकाइदा चेकको फोटो पनि छ, सबै छ।
त्यो 3 आनाको जुन बेचेको।
हामीलाई अहिले चाहिएको भनेको अस्ति मैले मिडियामा हाम्रो 14 आना जग्गा गयो भन्नको कारण चाहिँ के भने विष्णु कार्की चाहिँ मसँग सम्पर्कमा आओस्, किनभने सबै फ्रड त उहाँले गरेको छ। हामीले पछि त्यहाँ हेरेपछि मात्रै अस्तिको दिन जुन दिन हाम्रो झडप भयो, जुन दिन मिडियाहरूले गर्नुभयो त्यो दिन मात्रै थाहा पाएको हामीले विष्णु कार्कीको नाममा चाहिँ हाम्रो जग्गा गएको छ भने त्यही दिन थाहा पाएको हामीले ल, किनकि नत्र भए त्योभन्दा अगाडि केही थाहा थिएन। अनि विष्णु कार्कीलाई हामीले मैले त्यो मिडियामा जानुभन्दा अगाडि यहाँ घरबाट पनि मैले 20-21 चोटि फोन गरेको छु, कल डिटेल हेर्न गयो भने थाहा हुन्छ। उहाँले एकचोटि पनि कल रिसिभ नगरेपछि मैले चाहिँ बुझ्न खोजेँ, दाइ तपाईँको नाममा गएको छ भनेर हल्ला आयो के हो भनेर सोध्छु भनेर उहाँलाई बोलाउनु खोज्दा उहाँले भेट्न खोजेन, हामीलाई मोबाइलै अफ गर्यो, भेट्न खोजेन, भेट्न चाहेन, फोन उठाएन होइन। अनि फोन नउठाइसकेपछि हामीले मालपोतमा हेर्दा चाहिँ के देख्यो भने आमाको नाममा चाहिँ विष्णु कार्कीको नामबाट 20,57,000 चेक आमालाई दिएको देख्यो होइन। त्यो पैसा चाहिँ हाम्रो आमाले लिएको भए हाम्रो आमा खातामा आउनु पर्ने, आमाको खातै छैन। सुन्नु, मेरो आमाको ज्येष्ठ नागरिक खाता भयो भने त्यसमा 20 लाख पैसा आएकै छैन।
ज्येष्ठ नारीको खाता नै होला, जम्मा गरेको छैन।
तपाईँहरूले अहिले नै हेर्न सक्नुहुन्छ त्यो हेर्नु होइन, सबै कुरा हेर्नु।
पछि थाहा हुन्छ, पछि थाहा हुन्छ।
यो त हामीले उहाँहरूलाई मागेको भने के भने ठुल्दाईको जग्गा र माइलदाईको जग्गा अहिले फिर्ता गर्नु हामीले भनेको त्यो हो। अहिले यहाँसम्म यो पुग्ने थिएन, उहाँहरूले हामीलाई सल्लाहमा आएर गरेर उनीहरूले बेचेरै खाए पनि हामीलाई थाहा थिएन। यो घाम लागेको छ।
अहिले दुईजनाको जग्गा फिर्ता गर्न बाँकी छ।
दुईजनाको जग्गा फिर्ता गर्नु बाँकी छ। ठुल्दाईको नामको जग्गा उहाँले भनेको छ दाईकै नाममा छ, थिएन त हामीलाई आमाकै नाममा छ भनिरहेको थियो नि अहिलेसम्म। अहिले हामीले बल्ल देख्यो मात्रै, अहिलेसम्म हामीले दाईको जग्गा दाईको नाममा छ कि अरूको नाममा छ हामीले भेटेको छैन पूर्जा सुर्जा केही पनि होइन। अब त्यो चाहिँ त
अब हिजो अस्ति तपाईँहरू आएर चाहिँ मालपोतको अधिकारीसँग उहाँहरूको कागजात त दिलाइदिनु पऱ्यो नि त भनेपछि दिलाइदिन्छु भन्नुभयो, केही कागजात ल्याउनु भयो, सबै ल्याउनु भएको छैन।
हामीलाई त्यही जम्मा एक किता जग्गाको मात्रै होइन सर, एक किता जग्गाको मात्रै दिनुभएको छ,
सबै ल्याइसक्यो।
ए
एक किता जग्गाको मात्रै दिनुभएको छ। दाईको जग्गाको हामीले अहिलेसम्म भेटेको छैन। तपाईँहरूलाई अहिले हामीसँग भएको कागजात नै देखाइदिन सक्छौँ हामी। अहिले मनिष थापा र अनि कडेल अनि विष्णु थापाले हामीलाई 35 दिनभित्रमा जग्गा फिर्ता गर्ने भनेर चाहिँ उहाँहरूले पहिलो पक्ष र दोस्रो पक्ष राखेर हामीलाई कागज बनाएको कागज मसँग छ।
कागज गरिदिएको छ।
तपाईँहरूलाई म सबै सकुशल त्यो कागज दिन्छु। अब जस्तै हाम्रो अंश हामीले लिन पाउँदैन भने
त्यो 35 दिनभित्रमा चाहिँ दिन्छु भनेको थियो क्या, अर्को 3 आना जग्गा पनि 35 दिनभित्रमा दिन्छु भनेर।
चुप लाग्नु, तपाईँ नबोल्नु न। अब जस्तै तपाईँलाई थाहा छैन, तपाईँ नबोल्नु बिचमा।
के गर्यो भने अब जस्तै हामीले अब हाम्रो जग्गा लिनु पाउनुहुन्न भने हामीलाई विष्णु कार्कीले आएर यही मिडिया मार्फत भन्नु, तपाईँहरूले चाहिँ यो चाहिँ खोज्न पाउनुहुन्न, मैले 96 लाखमा लिएको भनेर भन्न सक्नु पऱ्यो। हाम्रो अगाडि आएर कागज बोल्छ नि दिनुपर्ने कि नपर्ने त हामीलाई कागज गरेको कागज छ हामीसँग होइन। हाम्रो जग्गा कति आना दिएको हामीसँग पूर्जा छ, पुरानो पूर्जा, हामीसँग नयाँ पूर्जा नभए नि त्यति आना दिएपछि बाटोलाई कति आना 2.5 आना काट्ने भनेको छ।
हजुर।
अरू बाँकीको त हामीलाई पैसा र जग्गा त फिर्ता गर्नु पऱ्यो नि परेन।
अस्ति त तपाईँले चाहिँ झुक्याएर पास गरेर हामीलाई थाहा छैन भन्नुभएको थियो, अहिले त
यस्तो यस्तो सुन्नु न, त्यो पास गरेको कुरा त हामीलाई थाहा नै छैन, हामीले थाहा पाएको भने अहिले मात्रै हो। सुन्नुभयो, त्यो पास कतिखेर गर्यो, हामीलाई के गर्यो केही थाहा छैन। हामी त्यो जेठमा आमा लिएर गएदेखि हामी आमा लिएर गएकै छैन। एउटा जग्गा साउनमा पास भएको देखाएको छ हो, एउटा जग्गा पुसमा पास भएको देखाएको छ होइन। अब यो दाईको जग्गाको हामीले कागजात चाहिँ भेटेको छैन अहिलेसम्म होइन। अनि त्यो पुसमा पास गर्नु को गयो उहाँले हामीलाई त्यहाँ क्वेसन जवाब चाहियो क्या। अनि साउनमा पास गर्नु को गयो, आमा लगेको छैन हामीले। अनि त्यो आमा बितिसक्नु भयो।
अहिले हुनुहुन्छ आमा?
आमा बित्नु
कहिले
आज हामी आमाको
ए आमाकै अहिले क्रिया
कहिले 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 बित्नु?
अहिले हामी आमाकै मासिक गरेर बाहिर निस्केको।
गर्नु
आज हाम्रो आमाको के भन्छ 1 महिना, अब पर्सि 3 गते 1 महिना हुन्छ।
ए कति भयो बित्नु भएको?
भोलि पनि हाम्रो मासिक छ, आज पनि हाम्रो एक छाके हो। हामी हिजोदेखि बाहिर निस्किन नहिँड्नु मिल्ने भएको भएर हामी तपाईँहरूसँग हिजो पनि कन्ट्याक्टमा आउँथ्यो। यो कुरा भन्छु म विष्णुलाई भेटेर भनेर मैले हामीले त्यो 96 लाखको कुरा किन नगऱ्यो भने उहाँहरूले हामीलाई त्यो दिएको प्रुफको कुरा दिने कुरा चाहिँ उहाँहरूको दिने छँदै छैन। उहाँहरू आउने कन्ट्याक्टमै नभएको भएर कन्ट्याक्टमा आओस् भनेर नै हामीले हामी सबै कुराको हिसाब गर्नुपर्छ भनेर चाहिँ हामीले मिडियामा बोलेको।
तपाईँहरू मालपोत जानु पहिला पनि उहाँहरू कन्ट्याक्टमा थियो?
कन्ट्याक्टमा थिएन, फोन लाग्थ्यो, फोन उठ्दैन थियो क्या।
थिएन? ए
फोन जति गइरहेको हुन्थ्यो हाम्रो। अनि त्यहाँबाट 5-6 घन्टे गइसकेपछि चाहिँ के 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 बोल्थ्यो फोनले, अब लक गरेको छ भन्थ्यो होइन। अनि त्यही भएर चाहिँ
अब के गर्नुहुन्छ होला सारमा भनिदिनुहोस्, अब के गर्न चाहनुहुन्छ, के गर्नुहुन्छ?
हामीलाई चाहिँ हाम्रो भनाइ भनेको हामीलाई कसैको पनि 2 रुपियाँ चाहिएन। दुईवटा दाईको नाममा कागजमै छ 3 आना 3 दाम जग्गा दिने, अनि माइली दाईको नाममा 3 आना जग्गा दिने, अनि मेरो घर भत्काको क्षतिपूर्ति र दाईको घर भत्काको क्षतिपूर्ति हामीलाई चाहिएको त्यति हो। त्यति दिनुभयो भने हामीलाई कुनै मुद्दा गर्नु पनि छैन, मामला गर्नु पनि छैन, झगडा गर्नु पनि छैन, उनीहरूसँग कुटपिट गर्नु पनि छैन होइन। अब रिसको आवेशमा धेरै वर्ष झुलाएपछि हामीले नि कहिलेकाहीँ एक दुई शब्द नराम्रो बोल्यो होला, उहाँहरूले नि बोल्यो होला, त्यो कुरा चाहिँ हामी बोलेन भन्दिनँ। कहिलेकाहीँ अब भनाभनको क्रममा केही कुरा बोल्यो होला, तैपनि मैले त मुख छाडेर बोलेको त छैन उहाँहरूलाई होइन।
तपाईँहरूको जग्गा तपाईँहरूको अनुमति नलिकन अरूलाई बेचिदियो, अब त्यो कृत्य काम गर्यो होइन?
त्यो चाहिँ हामीले किर्ते गरेको भएर उहाँहरूले त्यो 96 लाख चाहिँ हामीलाई पेनाल्टी तिर्छु बहिनी, हामीलाई बाहिर फ्ल्यासमा नल्याऊ भनेर माफ मागेर खुट्टा ढोकेर तिरेको पैसा त्यो 96 लाख।
96 लाख रुपियाँ चाहिँ पेनाल्टी भनेर दिएको।
त्यो 80 लाख मात्रै दिनु पर्थ्यो नि त हामीलाई, 80 लाख
80 लाखबाट चाहिँ 80 लाखबाट
16 लाख पऱ्यो।
मात्रै दिनु पर्थ्यो। अनि उनीहरूले हामीलाई 16 लाख थपेर चाहिँ बाहिर फ्ल्यास नगर, हामीले गरिसके, जे गर्ने गल्ती गरिसक्यो, हाम्रो इज्जत छ, हामी काम गरेर खानुपर्छ, त्यसो नगर, तिमीहरूलाई हामी जसरी हेर्छौँ, गरिबलाई मार्दैन, जग्गा फिर्ता दिन्छु
16 लाख पैसा चाहिँ पेनाल्टी
विष्णुले भनेको त्यो चाहिँ
विष्णुले भनेर। अनि विष्णुले गरेको हामीलाई यो सबै फिर्ता दिएको
ए कागजात सबै छ होइन?
कागजातहरू देखाउनु सरलाई।
कागजात सबै छ, म अहिले तपाईँहरूलाई सबै
ल भयो,
ल हस्।
फरवर्ड गरिदिन्छु। हस्, धन्यवाद।
कागजातहरू देखाउनुहोस्।